सक्छ हेम्जामा एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने हुन्छ। ऊ त्यो पर बस्ने सोल्टी जस्तै अघि भर्खर ह्याप्पी हुनुहुन्थ्यो, अहिले भर्खर स्याड हुनुभएछ। Don't worry भनिरहेको छु नि, गलफ्रेन्ड हुनुहुन्न भने यता हेर्नुहोस् एकछिनको लागि। जीवन दाहाल दशौं राष्ट्रिय हेम्जा आलु महोत्सव 2075 का आयोजक टिमहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्टेजमा रहनुहुने सबैजनालाई मैले एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु यहाँ, किनकि एक एकजना गरेर नाम भन्यो भने धेरै हुन सक्छ, तपाईँहरूलाई बोर लाग्न सक्छ। त्यसै गरी यहाँ हामीले गाएको गीत सङ्गीतहरूलाई हेर्न आउनुहुने बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई म सम्झना भण्डारीको तर्फबाट हार्दिक नमस्कार। हेम्जामा धेरै आलु पाइन्छ, आलु जस्तै दिदीबहिनीहरू कति राम्रो राम्रो पोटिला पोटिलो, अलि सोल्टीहरू अलिक कम देखिरहेको छु मैले। यतातिर हुनुहुन्छ दारीवालाहरू, आहा सबैको बिहे भइसकेको हुन्छ। मलाई मनपर्नेहरू यसो देख्यो आँखा लाग्यो भने सबैको बिहे भइसकेको हुन्छ, गलफ्रेन्ड हुन्छ। म सधैँको एक्लैको एक्लै। कोही हुनुहुन्छ? छैन अरे, दुईटा होला घरमा। त्यसै गरी पत्रकारज्यूहरू अनि सुरक्षाकर्मीज्यूहरू सबैजनालाई मैले एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टममा हुनुहुन्छ एकदमै ह्यान्डसम, ब्ल्याक ह्यान्डसम। हेलो, अलिकति यो माइकलाई अलिक भोल्युम ठुलो गर्नुहोस्। ह्यान्डसम हुनुहुन्छ, मलाई काले मान्छेहरू एकदमै मनपर्छ। यहाँहरूले सम्झना भण्डारी भनेर नचिने पनि मैले गाएको केही गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। सुन्नुभएको थियो? अलिअलि आवाज चाहिन्छ हजुर, तपाईँहरू टल्ला परेर हेरिदिनु भयो भने हामीले गाएको गीत बिग्रिएछ कि कतै मन परेन छ कि भन्ने हुन्छ। छिन छिन बज्ने छुरा मुटु भित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र, म लेखु तिम्रो नाम यो दिलमा लेखु न लेखु, रातो साडी च्यातिए फेरि टलम्ला, ए बेरोजगार पोइ परे क्यारी पालम्ला, ए बेरोजगार पोइ परे क्यारी पालम्ला। थुप्रै गीतहरू छ। अहिले पछिल्लो समय दाइले भनिसक्नुभयो, आदरणीय दाई रमेश बिजीको शब्दमा, शब्द सङ्गीतमा शिरीष देवकोटा दाईको र मेरो गीत छोरो अमेरिका छ छोरो जापानतिर छ, तिनले त बिर्से बाउआमा तर हामीलाई तिनकै पिर छ। थुप्रै गीतहरू छ, त्यसै गरी भजन पनि छ। यहाँ वाद्यवादनमा हुनुहुन्छ, यदि मिल्छ भने मैले भजन पनि गाउनेछु एकछिनपछि। विशेष गरी मलाई निमन्त्रणा गर्नुहुने आदरणीय दाई परशुराम अधिकारी दाईप्रति हार्दिक सम्मान र सम्पूर्ण आयोजक टिमप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ओके, अहिलेको लागि पनि पछिल्लो समय आएको गीत थियो आदरणीय दाई खेम सेन्चुरीको शब्द लय अनि शब्द नेत्र अर्यालको औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। बोली फेरुवाहरू धेरै हुनुहुन्छ, त्यसैले बोली फेर्नेहरूको भर पनि हुँदैन, त्यही भएर म आजसम्म एक्लै छु। ओके, ह्यान्डसम ब्ल्याक ह्यान्डसम भेट्नुभयो ट्र्याक उनी गरेको गीत गाउनेछु। छोरो अमेरिका छ छोरी जापानतिर छ, तिनले त बिर्से बाउ आमा हामीलाई तिनकै पिर छ। छैनन् भनौँ छन् छोरा छोरी, फर्किँदैनन् बाउआमा नमरी जापानतिर छ, छोरो अमेरिका छ छोरी जापानतिर छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ। नेपालमा बसेर पनि केही गर्न पुग्दैन, विदेशमा रहेर पनि छोराछोरीहरू जापान हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, पैसा पनि पुगेकै छ, तर बाबुआमालाई तिनै छोराछोरीहरूको माया, तिनै छोराछोरीहरूको न्यास्रो लाग्ने गर्दछ। तिनैको घाँस गाईले खाने यो मायालाई छोडेर कहाँ जाने? त्यता देखिरहेको छु आमा समूह दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै राम्री राम्री नाचेर साथ दिनुहुनेछ। यतापट्टि सोल्टीहरू हुनुहुन्छ, एकछिन भए पनि नाच्नुहोस्, भरे गर्लफ्रेन्डले केही गर्नुहुन्न। यदि तपाईँ यो महोत्सवभित्र बुढीसँग आउनु भएको छ भने आफ्नो बुढीलाई हेर्न सक्नुहुन्छ, आफ्नो गर्लफ्रेन्डसँग आउनु भएको छ भने अरूले लान सक्छ, आफ्नो गर्लफ्रेन्डलाई नछोड।
ओके, अहिलेको लागि भने भिरेको घाँस कहिले खाने, यो मायालाई छोडेर कहाँ जाने, आदन दाई खेम सेन्चुरी अनि मैले आवाज भरेको गीत हो कि भिरेको घाँस ट्र्याक प्ले गरिदिनुहोस्। थियो रहेछ, त्यसैले पानी पर्नु पनि सक्छ हेम्जामा, एकैछिनमा पानी पर्ने एकैछिनमा घाम लाग्ने हुन्छ। ऊ त्यो पर बस्ने सोल्टी जस्तै अघि भर्खर ह्याप्पी हुनुहुन्थ्यो, अहिले भर्खर स्याड हुनुभएछ। Don't worry भनिरहेको छु नि, गर्लफ्रेन्ड हुनुहुन्न भने यता हेर्नुहोस् एकछिनको लागि। कस्तो लाग्यो? त्यतातिर बस्ने पनि मलाई चाहिएकै होइन, यतिजना भए पुग्ने रहेछ काफी। कस्तो रमाइलो दिदीबहिनीहरू। ओके, अहिलेको लागि औँठी बेरुवा को कसको हातमा छ खै? औँठी बेरुवा, बेरुवा औँठी नभए पनि एकैछिनको लागि यो पनि पित्तलकै हो हजुर, सुनको होइन। ओके, औँठी बेरुवा के औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, आनन्द खेल सेन्चुरीको लय नेत्राको शब्द। ओके, कस्तो लाग्यो? दहा गरेर हेरिरहनु भएको छ हाम्रो दाजुभाइहरूले। तपाईँहरूलाई च्यालेन्ज गर्ने यता दिदीबहिनीहरू हुनुहुन्छ, टल्ला नपर्नुहोस् है। यदि दिदीबहिनीहरूको श्रीमान त्यता हुनुहुन्छ नि, भेनाजु नमस्कार भनौँ ल। यो ढाका टोपी लाउने देखेपछि सबै भेना भन्न मन लाग्छ मलाई, किनकि दिदीहरू यता धेरै हुनुहुन्छ नि त। ओके, अहिलेको लागि भने पञ्चे बाजाको गीत छ। ए हेम्जामा पञ्चे बाजा सुन्नुहुन्छ कि सुन्नुहुन्न? सुन्नुहुन्छ होइन? तर मेरो पञ्चे बाजामा मैले जहाँ गए पनि मैले भन्ने गरेको छु, बिहे नभएकाहरूको चाहिँ मेरो पञ्चे बाजाको गीतमा यदि तपाईँहरू नाच्नुभयो भने बिहे नभएकाहरूको बिहे हुन्छ। यदि बिहे भइसकेको छ भने 9 महिनामा घरले छोराछोरी जन्मिन्छ। पञ्चे बाजाको गीतमा नाच्नुभयो भने आदन दाई रमेश राज भट्टराईको लय शब्दमा हामी दुवैजनाले गाएको कहिले हो त सानो घरबार जोड्ने दिन, मैले माइती घर छोड्ने दिन, घुम्टो ओढ्ने दिन, कहिले हो त सानो लेखेको छ। सबैजना सानोहरूलाई एकछिन नाच्नुहोस्। सोल्टीहरूको पनि बिहे हुनेवाला छ, बिहे भइसकेको छ भने छोराछोरी हुनेवाला छ। ओके, अहिलेको लागि भने मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। आदन दाई पशुपति शर्मा अनि मैले गाएको गीत यहाँहरूलाई थुप्रै माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो। अन्तिम गीत हो